वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा प्राध्यापक डाक्टर विजय मिश्रजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
केपी शर्मा ओलीले फेरि जिते होइन, ह्याट्रिक गरे एमालेमा।
ह्याट्रिक मात्रै गरेर भोट पनि राम्रो ल्याए होइन। त्यो प्रजातान्त्रिक नर्म्सलाई मान्ने हामीहरूले उहाँको जितलाई हामी सबैले त्यसलाई उहाँको क्रेज अहिले पनि रहेछ। एमाले गरेको सङ्गठनका साथीहरूले गरेको निर्णयहरूले त्यो धेरै फरकमा भोट आएको छ नि। हामीले के सोचिरहेको छौँ, 30%सम्म भोट ल्यायो भने पनि ईश्वर पोखरेलले चाहिँ धेरै ठुलो उपलब्धि हो भन्ने सोचेर 30% जति लगभग त्यति ल्याए त्यति नै हुन्छ भनेर सबैले आकलन गरिरहेको थिए। यसमा त छैन। तर केपी ओली भन्दा पनि यहाँ त के छ भने केपी ओलीलाई संरक्षण दिने व्यक्ति महेश बस्नेतजीले टप भोट ल्याएर जुन किसिमको रेकर्ड राखे नि सचिवभित्र, त्यो महेश बस्नेतप्रतिको राम्रो मूल्याङ्कन गरेका त्यो पार्टीको मान्छेहरूले। किनभनेदेखि महेश बस्नेतले त्यसरी एमाले पार्टीलाई जोगाउन, पार्टीको साख जोगाउन जुन किसिमको बोलेको बोले बोलेको बोले गरे नि, जुन किसिमको मान्छे सङ्गठित गरे, त्यो ल्याए, त्यसले गर्दा त्यो हौसला दिने कामहरू गरे, कार्यकर्तामा हिम्मत जगाए, त्यो कुराले गर्दा के देखिन्छ भनेदेखि उनको चाहिँ मूल्याङ्कन राम्रोसँग गरिदिएछन्। त्यसको लागि त्यस्तो व्यक्तिहरू पनि पार्टीमा चाहिन्छ भन्ने कुराको मूल्याङ्कन एमाले भित्र भयो। त्यसको लागि पनि त्यो एमालेका भोटर्सहरूलाई चाहिँ सचिवमध्ये सबभन्दा बढी भोट दिएर महेश बस्नेतलाई जिताएपछि उहाँले पनि के हुन्छ भने उहाँको त्यो जुन घर जल्दाखेरि जलेको के अरे आँसु झरेको थियो नि बुवा आमाप्रति गरेको व्यवहार, तर कार्यकर्ताहरूले उहाँलाई भोट दिएर होइन त्यो अब खुसीको आँसु झार्ने अवस्था बनाइदिए। त्यतिखेर चाहिँ दुःखको आँसु झरेको थियो। अब कार्यकर्ता महेश बस्नेतलाई खुसीको आँसु मात्रै भएन के, महेश बस्नेतको घरको जुन अभिभावकहरू हुन्थ्यो जसलाई चाहिँ बिचल्ली बनाएको थियो पहिले आगो लगाउँदाखेरि, उनीहरूले पनि आज खुसीको आँसु झार्नु होला, कम्तीमा मूल्याङ्कन गरे, राजनीति गर्नु ठिक हो रहेछ भन्ने खालको भयो नि त।
ए कसलाई? महेश बस्नेतलाई?
यसले के देख्यो भनेदेखि एउटा लय पक्रियो, केही मान्छेले विद्रोह पनि गरेको देखियो त्यहाँ। तपाईँले हेर्नुभयो कम्तीमा पदाधिकारीमा दुईवटा त जितेका छ नि त, अरू
जोगेश भट्टराई र गोकर्ण विष्टले जिते, उपाध्यक्ष र समा।
दुईवटा जितेका छन्। दुईवटा मैले तपाईँलाई पहिले योगेश भट्टराई जित्नुपर्छ भनेर मैले भन्दै थिएँ, ठ्याक्कै जित्नु भएछ। हेर्नुहोस् है, मैले भनेको पनि तपाईँको मिडियामा पहिले भनेको पनि थिएँ, किनभने अब त्यो कसले गर्छ त्यो अनुसार जिताउनुपर्छ भन्ने कुराहरू आयो। अब यसले गर्दा के म एमालेका सबै भोटर्सहरूलाई, सिङ्गो नेपालको एमाले समर्थकहरूलाई, शुभचिन्तकहरूलाई तपाईँहरू सक्सेस हुनुभएकोमा बधाई दिन चाहन्छु। र समग्र रूपमा चुनावको दिन त्यो भोटिङ गर्ने बेला 2 घन्टासम्म लाग्ने भएर कोही सुत्न गए के भए 36जना मात्रै घट्नु भनेको ठुलो कुरो होइन। सबैले उत्सवको रूपमा यसलाई मनाएको देखियो, हामीले त्यो यसो हेऱ्यौँ। त्यसो भएपछि एउटा धार पक्रियो। अब यसले अबको समस्या समाधान गर्नलाई के गरेर जाने भन्ने कुरा जेनजीको माग अनुसार अगाडि बढ्न तयार हुनुपर्छ। तर अब त्यो कतिको गर्छन् भन्ने कुरा पर्खेर हेर्ने। अब आज के वक्तव्य दिन्छन् अनि कसरी आउँछ उनको भनाइहरू, त्यस अनुसार हामी पछि फेरि मूल्याङ्कन गफ गरौँला। अहिलेको लागि चुनाव जित्नुभयो, धेरै मतको अन्तरले जित्नुभयो। पहिले त केपी ओलीलाई धेरै धेरै धन्यवाद। कम्तीमा योभन्दा अगाडि अधिवेशन जस्तो गर्नु भएन, यसपालि ल आउनु त प्रजातान्त्रिक नर्म संसार जाऊ भन्दा पनि जित्नुभयो। हुन त यस्तो चुनाव त पहिले पनि भएकै हो होइन उहाँहरूको, त्यसले गर्दाखेरि चुनाव त हुन्छ, तर चुनावभित्र हिम्मत गरेर त्यो टिम बनाउन सक्नुभयो। अहिले पनि केपी ओलीको क्रेज उत्तिकै कायम छ भन्ने चाहिँ देखियो होइन। त्यसको लागि त हामीले उहाँको राजनीतिक पाटो अथवा प्रधानमन्त्री हुँदा गरेका क्रियाकलापहरूमा हामीले हेर्ने दृष्टिकोण फरक भए पनि एमाले भित्र त उहाँको क्रेज रहेछ भनेर देखियो। त्यसले गर्दा उहाँलाई हामीले सिङ्गो एमाले पार्टीलाई बधाई दिनुपर्छ। अब पुनर्जागरण गरेर पार्टीलाई अगाडि लाने काम केपी ओलीको हो भन्ने कुरा आउँछ। र मान्छेले जेनजी ग्रुप जेनजी ग्रुप मात्रै भन्दाखेरि केपी ओलीले कहिलेकाहीँ भन्थे नि, तिम्रो आमा चाहिँ जेनजी होइन नि त भनेर, सुशीला कार्की भनेपछि अब उनी 70 वर्ष कटेको मान्छेलाई नदेऊ भोट हामी भन्थ्यौँ, तर दिए त। अब तपाईँले हेर्नु भने के गर्ने त, अब जुन भोटर्सको कुरा त हामीले ठेक्का लिएर त हुँदैन। त्यसो भएपछि तपाईँले डोनाल्ड ट्रम्पको उमेर हेर्नुहोस् होइन, अथवा तपाईँ बाइडेनको पहिलेको उमेर हेर्नुहोस्, मोदीको उमेर हेर्नुहोस्, त्यो हेरेर त उनी पनि त्यही हाराहारीमा त हो। त्यसले गर्दा अब उमेरको कुरा गरेर राजनीतिमा उमेरको कुरा गरेर नहुने रहेछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गरिदियो।
अब नेपालको राजनीति कुन बाटोमा जान्छ भन्ने पनि प्रश्न छ।
अब
जसरी केपी शर्मा ओलीले संसद, विघटित संसद पुनर्स्थापना गर्छन् भनिरहेछन्, त्यतातिर जान्छ।
हो केपी होइन, केपी ओलीले सुन्नु न, यहाँ त के केपी ओलीले मात्रै संसद पुनर्स्थापना कुरा गरेका छैनन्।
अब केपी ओलीको विजय भयो, एकातिर फेरि यो
अहिले त जो जेनजी आन्दोलनको म हुँ हर्ताकर्ता भन्ने थिए नि, सुदन गुरुङले पनि आफू संसद पुनर्स्थापना गर्नुपर्ने भयो भन्ने कुरा गरिसकेपछि कङ्ग्रेसको शेखर कोइरालाको ग्रुपले पनि, अहिले तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसको शेखर कोइरालाको ग्रुपले पनि चुनाव त नहुन पनि सक्छ, सर्न पनि सक्छ, महाधिवेशन सर्न पनि सक्छ।
सुदन गुरुङले नै बोलेको सुनियो।
संसद पुनर्स्थापनालाई निवेदनमा हस्ताक्षर गर्न थालिसक्यो उनको समर्थक सांसदहरूले। यसले के देख्यो भनेदेखि अब सबैतिरबाट संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने माहौल क्रिएट हुँदैछ। यसको तिनवटा धारा तपाईँलाई व्याख्या गर्नु, तर यहाँ के छ भने केपी ओलीले गर्न खोजेको धारा 76 को 6 मा होइन, धारा 76 को 6 मा गैर के अरे सांसद पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गरेर बनाउन भन्ने खोजेको छन् उसले एउटा। तर उसले भन्न खोजेको त्यो हो। अर्को के छ भनेदेखि धार काङ्ग्रेसले के सोचिरहेको छ भनेदेखि संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउपा प्रधानमन्त्री हुने स्योर सर्ट। शेरबहादुर देउपालाई हुन दिएनन् भने हुन त संविधानले पायो, तर धारा 76 को 3 अन्तर्गत उनले पाउँछ ठुलो दलको संसदहरूको नेता, तर त्यसमा उनीलाई भोट नदिने यताउता भयो भने एमाले मान्दैन हामी भन्यो भने त्यसपछि उनले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ। अनि त्यो गएर के हुन्छ, सबभन्दा ठुलो दलको भन्दा पनि अब के भन्छ धारा 76 को 5 अन्तर्गत रहेर कुनै एउटा सांसदले दिन सक्ने, त्यो डाक्टर शेखर कोइरालाको नाउँ आउन सक्छ त्यहाँ हेर्नुहोस्, अथवा सुरुमै चेन्ज गरेर गैर राजनीतिक व्यक्तिलाई ल्याएर राख्न सक्छन् होइन, भन्दा बाहिरको कल्याण श्रेष्ठलाई ल्याएर राख्न सक्छन्, अथवा अहिलेको प्रधान न्यायाधीशलाई नै प्रधानमन्त्री बनाएर जान सक्छन्, खिलराज रेग्मी जस्तो। यी सबै अप्सनहरू छ नि त। त्यो एउटा अप्सन भएको छ भनेदेखि अर्को अप्सन के छ, माओवादीको मोडलमा अथवा 62-63 आन्दोलनमा जसरी संसद पुनर्स्थापना भयो त्यसमा के गर्यो, माओवादीको केही सांसदहरूलाई राखियो, काङ्ग्रेस पनि केही थप्यो, अरू पनि केही थप्यो, त्यस्तै गरेर संसद पुनर्स्थापना हुन्छ। संविधान संशोधन गर्नको लागि जेनजी ग्रुपको सुदन गुरुङको 10-20 जना, मिराजको त्यति, हर्क साम्पाङको 50-60 जना, दुर्गा प्रसाईको 50-60 जना, 20-25 जना कति हुन्छ माहौल हेरेर एउटा सहमति गरेर उनीहरूलाई त्यहाँनिर राखिदिएर आखिर 601 को संविधान सभा त थियो भनेदेखि 275 मात्रै किन रहिरहोस् प्रतिनिधि सभा, यहाँ पनि लगभग लगभग 275 नै थपिदिने, कम्तीमा 500 पुर्याइदिने र अरू पनि थपिदिएर भएपछि यिनीहरू त्यहाँनिर के हुन्छ, संविधान संशोधन गर्ने माहौल तयार हुन्छ। अनि त्यही संविधान संशोधन गरेर एक महिनाको मात्रै बिउताउने क्या, फेरि त्यो के भने एक महिनाको लागि बिउताउने गरी परमादेश जारी गर्ने। त्यो के गर्नको लागि भन्दाखेरि एउटा खाका तयार गरिदिने। मैले अहिले खाका तिनवटा विकल्प भने, तर तिनटै विकल्प त सर्वोच्चले भन्दैन, कुनै एउटा विकल्पमा गएर सर्वोच्चले यो आधारमा यसो गरेर संशोधन गरेर एक महिनाभित्रमा तपाईँले संसद एक महिनालाई पुनर्स्थापना गरिदिने भन्ने भयो भने परमादेश जारी गरिदियो भने यो एउटा संविधानभित्रै रहेर संविधान संशोधन भएर अनि कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुन सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दा यो चुनाव त सर्छ, किन 84को चुनावलाई 82 सालमा सार्नको लागि मात्रै जेनजीले आन्दोलन गरेको होइन भने जेनजीले भनिरहेको छ। तर अब यहाँ दुईवटा नयाँ कुरा के आइरहेको छ भनेदेखि यति हुँदा हुँदै पनि दुर्गा प्रसाईको चैत्र 15 गते जुन काम आन्दोलनलाई जुन मुद्दा लागेको छ, अब अहिले तपाईँले हेर्नुभयो भने त्यो मुद्दालाई पनि सम्बोधन हुने गरी अहिले जेनजीको आन्दोलनबाट जेनजी र सरकार बिचमा भएको 10 बुँदे सम्झौता हेर्नुभयो भने जुन राजपत्रमा पनि निक्लिसकेको छ, त्यसमा के भनेको छ भने राजनीतिक मुद्दामा चाहिँ मान्छेलाई नफसाउने, रिहा गर्ने भनेको छ। भनेपछि राजनीतिक मुद्दा, राजनीतिक आन्दोलन त कसले गरेको थियो, जेनजीले पनि गरेको राजनीतिक आन्दोलन हो। अनि त्यस पछाडि आएर दुर्गा प्रसाईले चैत्र 15 गते गरेको आन्दोलन पनि राजनीतिक आन्दोलन थियो। यी सबैको मुद्दा फिर्ता गर्ने भने त लेखिसकेको छ, मान्छेको नाउँ तोकेको छैन, तर मुद्दा फिर्ता गर्ने भने त पनि गर्नु पऱ्यो। त्यो चैत्र 15 गतेको दुर्गा प्रसाईको मुद्दा फिर्ता भइसकेपछि दुर्गा प्रसाई क्लिन हुन्छन्। त्यस पछाडि के हुन्छ, उनलाई उप प्रधानमन्त्री बनाएर लानु पनि सक्छन्, अथवा त्यहाँ अर्को कुनै मन्त्रालय, किन उनले त अहिले तपाईँलाई हेर्नुभयो भने हिजो दुर्गा प्रसाई
ए दुर्गा प्रसाईलाई मन्त्री बनाउन तयारी गर्दैछ सरकारले।
सरकारले भन्दा पनि माहौलले तयार गर्दैछ। सरकारले त उसले मन्त्री माग्यो भने त नदिने कुरै छैन उनलाई होइन, तर त्यो चैत्र 15 गतेको पहिले त्यो मुद्दा फिर्ता लिनु पऱ्यो र उनले कालो सूचीमा परेका ब्याङ्कबाट सूची परेकाहरूलाई उनले मुक्त गराउँदैछ नि त, कालो सूची हटाउनु खोज्दैछन्। आजभोलि वार्ता जुन हुँदैछ त्यो त प्लान भइरहेछ नि। गभर्नरले पनि भनिसक्यो यसो गलत हो भनेर, ब्याज बढाउनु पनि गलत हो भनिरहेछन् गभर्नरले। त्यति मात्रै होइन, अब लिलाम गर्न पनि अहिलेको अवस्थामा लिलाम गर्न नदिनु भनेको र अब चाहिँ लिलाम गर्न नदिने भनेर सहमति गर्न सरकारसँग गर्न खोज्दैछन्। यी सबै कुराहरूले गर्दाखेरि दुर्गा प्रसाईले सुकेका ओठहरू जनताको त्यसलाई रसाउनको लागि आर्थिक पाटोबाट उनले सङ्घर्ष गर्दैछन् भनेदेखि उनलाई एउटा मन्त्रालय दिएर उप प्रधानमन्त्री बनाएर के गरी हुन्छ, अनि त्यस पछाडि जनसङ्घमा जाने कुरा उनले पनि उठाइरहेछन्।
केपी शर्मा ओलीलाई अब छानबिन समिति, जो जेनजी आन्दोलनपछि छानबिन समिति एउटा गठन भयो, घटनाको विषयमा छानबिन गर्न भनेर। केपी शर्मा ओलीले त त्यसमा बयान गर्न जान्न भनेको थिए, अब पनि भनिरहेछन् जान्न भनेर।
एउटा
हिजो मात्रै कार्कीले चाहिँ आयोगको अध्यक्षले उनलाई पनि बोलाइन्छ हामी भनेका छन् प्रतिक्रिया दिँदा।
त्यही त अब बोलाइन्छ।
केपी ओली जान्छन् अब बयान दिन? अब झन् अध्यक्ष भए।
अब सुन्नु, एउटा कुरा सुन्नु, पहिले त चिठी नै आएको थिएन। तपाईँले हेर्नुभयो भने मैले के भन्छु भने इन्टरभ्यूमा के हुन्छ भने नि, हामी इन्भेस्टिगेटिभ रिपोर्टिङ गर्दाखेरि, अनुसन्धान गर्दाखेरि जो की पर्सन हो नि, जो बोस हो नि त्यसको घटनाको, जो मेन नाटक गर्ने मान्छे हो नि, त्यो चाहिँ अन्तिममा त्योसँग इन्टरभ्यू लिइन्छ क्या। अनि त्यो गर्नलाई पहिले त गृहमन्त्रीको इन्टरभ्यू सघाउनु पऱ्यो नि त। अब राजनीतिक व्यक्तिहरूसँग अब इन्टरभ्यू सुरु हुन्छ भनेर भने त्यसो भए रवि राजनीतिक व्यक्ति थिएनन्, थुनुवा भएकोले भागेकोले पक्रेको उसलाई जो गरेको हो त्यसो भए भन्ने कुरा आयो क्या। अब राजनीतिक इन्टरभ्यू सुरु हुन्छ भन्दैछ नि हेर्नुहोस् है, भने रविलाई उसले लिइसक्यो। अब यो कुरा त गलमल छ। तर के छ भने मैले के भन्छु भने जबसम्म रमेश लेखकसँग इन्टरभ्यू लिँदैन त्योभन्दा अगाडि प्रधानमन्त्रीसँग लिन मिल्दैन। नर्म्स अनुसार है त्यो अनुसन्धान गर्ने, अनुसन्धानका विभिन्न टुल्स हामी पनि प्रयोग गर्छ, प्रहरीले पनि प्रयोग गर्छ, आयोगले पनि प्रयोग गर्छ। पहिले रमेश लेखकसँग लिएकै छैन, अनि अहिले अब उसले के दिन्छन् दिँदैन भनेर कराउनु आवश्यक छैन। पहिले रमेश लेखकसँग लियोस्, 3 दिन 4 दिन कति दिन लगाउँछ, त्यस पछाडि उसले उसलाई चिठी पठाउँछ। अनि प्रधानमन्त्रीलाई, किन प्रधानमन्त्रीसँग टुङ्गो गर्नुभन्दा अगाडि त पहिले रमेश लेखक टुङ्गाउनु पऱ्यो नि त। केही कारणले बिरामी परेर यताबाट अघि सर्यो भने त, अथवा उसले म दिनको 10वटा मात्रै एन्सर दिन्छु, अरू दिन भोलिपल्ट आएर दिन्छु भने त 4-5 दिन जाने हो नि त, उसको खुसीको कुरा हो नि त, होइन र? त्यसो भए 4-5 दिन पनि जान सक्छ। त्यसैले रमेश लेखकको टुङ्ग्यो भन्ने बित्तिकै चट्ट चिठी प्रधानमन्त्रीलाई पनि जान्छ। प्रधानमन्त्रीले गएपछि चल प्रधानमन्त्रीले दिने कि नदिने भन्ने कुरा आउँछ। अथवा त्यतिखेरको अहिलेको के अरे हाम्रो केपी ओलीजीले दिन चाहनु भएन भने 10,000 जरिमानाको त्यहाँ लेखेको रहेछ, दिन नमाने भने 10,000 जरिमाना गरिनेछ। तर आयोगले के भन्छ, सिंहदरबारमै आएर अफिसमै आएर इन्टरभ्यू दिनुपर्छ, के अरे बयान दिनुपर्छ भनेको त्यो कुरा चाहिँ लजिक छ। अब बिरामी भएको मान्छेलाई कहिलेकाहीँ हस्पिटलमा गएर पनि लिनुपर्ने हुन्छ, पुलिसले लिन्छ, मलाई थाहा छ। त्यही उनी बिरामी मान्छे हो नि, औषधि खाइरहेछन्, अनि त्यसो भए चाहिँ लिनु पर्छ। राति राति पनि अब अधिवेशन भइसकेपछि त बस्नु पऱ्यो, गर्नु पऱ्यो। तर अब तपाईँले के भन्छ भने तिनले गर्दिनँ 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 भन्थे, नेपाली सेनाले गर्दैन भन्थे सेनापतिले दिनुभयो त, थाहा छैन कहाँ नेपाली सेना भन्दै थियो मान्छेले, गर्नुभयो दिनुभयो, त्यो कति सहज रूपमा भयो। भनेपछि अब के भने प्रधानमन्त्री केपी ओली जुन हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री, उहाँले पनि बयान दिनुहुन्छ। तर त्यही बयान नदिएको दिएको आधारमा उहाँलाई पक्राउ गर्न सकिँदैन, किनभने कुनै पनि अहिलेसम्म कुनै पनि बयान दिने मान्छेलाई पक्राउ गरेर राखेको छ छैन नि त। अनि केपी ओलीले पक्राउ पर्छन् बयान दिन जाँदा भनेको गलत कुरा हो। फेरि बयान दिन जाँदा केपी ओली पक्राउ पर्छन् भन्ने कुरा मान्छेले हावा गरेर उडाइरहेको छ, यो पक्रिने होइन। किनभने तपाईँले कसैलाई चाहिँ पक्राइ देख्नु छ छैन नि त। अब तपाईँलाई इभेन्ट के थाहा छ, जेलरले के भन्दैछ रवि लामिछानेको, जेलरले जसले साइन गरेर रवि लामिछाने छुटेर गएको 1.5 घन्टा पछाडि के अरे उहाँका कार्यकर्ताहरू आएर मलाई दबाब दिएर मलाई साइन गर्न लाग्यो भनेर बयान दिएर। हेर्नुहोस् यो कुरा कति घरलाग्दो कुरा छ नि त। त्यसैले मैले चाहिँ के देखेको छु भने यो चुनाव महाधिवेशनमा जुन भयो नि केपी ओलीको, उहाँ जित्नुभयो, उहाँलाई बधाई त दिए, तर अर्को त्यहाँ मैले उहाँलाई पहिले के भन्दै थिएँ भने जुन शक्तिले तपाईँलाई प्रधानमन्त्रीबाट हटायो त्यो शक्तिले तपाईँलाई पार्टीको अध्यक्षबाट हटाउन खोज्दै थियो, तर जनताले तपाईँलाई साथ दिए, सङ्गठनले साथ दियो, तपाईँ पार्टीको सभापति हुनुभयो। तर अब तपाईँलाई के गर्छ, तपाईँ हारेको भए तपाईँलाई पक्रिँदैन थियो, अब हारिहाल्यो अब किन चाहियो भयो भनेर छोडिदिन्थ्यो। तर तपाईँ जितिसकेपछि अब के गर्छ भनेदेखि अब इख फेरि बढ्छ। जसरी रविलाई गृहमन्त्री नभएको भए रविलाई त्यो इख हुन्थेन नि, चल्थ्यो। मन्त्री नलिएको भए सीके राउतले मन्त्री लिएको कति विरोध हुन्थ्यो होला, मन्त्री लिएन त्यतिखेर। रविले पनि मन्त्री नलिएको भए अहिले पछिको लागि उनी प्रधानमन्त्रीको लागि एकदम स्योर सर्ट मान्छे हुन्थ्यो, तर मन्त्री खाइदियो बदनाम भयो। त्यसै गरी यिनलाई पनि के हुन्छ भने केपी ओली पार्टीको अध्यक्ष अहिले नभइदिएको भए उनलाई पक्राउ गर्ने कुरा हुन्थेन। तर उनी पार्टी अध्यक्ष भएपछि ए अब यो पार्टी फेरि अगाडि बढ्ने भयो भन्ने जुन जसलाई रिस छ, जसलाई यो पार्टी कमजोर बनाउनु पर्ने छ, जसले उनलाई प्रधानमन्त्रीबाट घोक्रे ठ्याक लगाएर निकालेकै हो, त्यो शक्तिले उनलाई अब चाहिँ पक्रेर थुन्छ है फेरि।
ए अब केपी ओली झन् जेल पर्छन्?
हो, पर मैले के भने उनी अध्यक्ष भएपछि जेल पर्ने हो क्या, अब चाहिँ नभएको पर्थेन थियो, अध्यक्ष भएको कारणले जेल पर्छन्, जसरी गृहमन्त्री भएको कारणले रवि जेल परे है। तपाईँ यो कुरा बुझ्नु, राजनीतिको यस्तो हुन्छ क्या, राजनीतिको साम दाम दण्ड भेद सबै हुन्छ होइन। अब त्यस अनुसार उनी पर्छन्। तर अब केपी ओलीलाई केमा पर्छ, मैले अस्ति के भने ए म भएको त त्यही के अरे नेपाल ट्रस्टको जग्गाको कारोबारमा ल्याएर थुनिदिँदै हाल्थेँ नि यसो गरेर भने मलाई भएको थुनिदिनु भने। अब त्यो पनि नयाँ पत्रिकाले लिएको रिपोर्ट हेर्ने हो भने त उनकै पिएलाई एउटा घर घुस दिएर त्यो जग्गा कारोबार भएको रहेछ भने पत्रिकामा लेखिसक्यो। अब यसले गर्दा उनले पिएले त त्यो पिएलाई त्यसरी दिँदैन उनको फोन बिना त। अब त्यो फोन ट्रेस यताउता हेर्ने हो भने चाहिँ उनी फस्न सक्छन्।
गिरिबन्धुमै फस्न सक्छन्, अरू धेरै काण्डहरू छन्, कुनै एउटा काण्ड ट्याक्क लगाएर फस्न सक्छन्। अब त्यसो भएपछि स्योर सर्ट अब उनले के हुन्छ, कहिले काहीँ राजनीतिक सहमति गर्छन् नि, राजनीतिक सहमतिको आधारमा कतिपय कुराहरू कानुन लागू हुँदैन। अमेरिकासँग केपी ओलीले जुन किसिमको घुँडा टेकेरै भए पनि अथवा होइन तपाईँहरूले जुन माग गराउने यत्रो आन्दोलन गराउनु भयो, मलाई भनेको मै पुरा गरिदिइहाल्थेँ नि, किन मलाई त तपाईँले गरेर तपाईँको एमसिसी पास गर्दिनँ र मैले होइन एसपिपीमा मैले सहयोग गरिनँ र केमा चाहिँ तपाईँलाई मैले सहयोग गरिनँ, किन रिसाएको मसँग, आउनुहोस् कुरा गरौँ, तपाईँलाई के चाहिन्छ भन्नुहोस् मै गरिदिन्छु नि। जसरी मोहन शमशेरले पहिले उसलाई भनेको थियो कि जवाहरलाल नेहरूलाई, तपाईँहरू अङ्ग्रेज गयो भन्दैमा तपाईँहरू फेरि हामीलाई पनि उडाउनु त होइन नि त, हामी तपाईँलाई भन्नुहोस् न के सहयोग छ गरिदिइहाल्छौँ नि। अनि हैदराबादमा सेना पठाइदिएको थियो नेपाली सेनाहरू मोहन शमशेरले, हेर्नुहोस् हैदराबादको विद्रोह दबाउनलाई जवाहरलाल नेहरूले भन्यो एउटा पठाइदिए। त्यस्तै जसरी मोहन शमशेरले भने नि तपाईँलाई हामी नै सहयोग गरिहाल्छौँ भने 1950 सन्धि पनि गरिदिए, नेपाललाई कमजोर बनाए, तर त्यो पनि टेरेर नै पछि उसलाई हटाइदिए है। त्यस्तो भएको नि भारतले। अब यिनले पनि के भन्छ, अमेरिकालाई यिनले भन्छन् केपी ओलीले, तपाईँ के चाहिँ पुरा गर्न सकेन भन्नुहोस् न म गरिदिन्छु, तर किन मलाई उ गर्नु छ भन्दाखेरि अब अमेरिकाले फेरि रिथिङ्किङ गरेर होइन राखौँ भनेर भन्छ भने भिन्दै कुरा हो, तर यी मान्छे ठिक छैन, पैसा भयो जता पनि जान्छन् भन्ने भएपछि पैसा भयो जता पनि जान्छन्, हाम्रो पक्षमा यिनी लाग्नेवाला छैनन्। अस्ति भर्खर चाइनाको स्ट्रङ म्यान भएर आएका छन्, चाइनाबाट आउँदाखेरि त लाग्थ्यो कि उत्तर कोरियाको किमजोङै आयो जस्तो लाग्थ्यो। त्यसो भएपछि उनीहरूले अब यसलाई हटाउनुपर्छ भन्ने लाग्यो भने फेरि कुनै पनि हालतमा उहाँलाई थुन्ने वातावरण चाहिँ क्रिएट गर्छन्। अब हेरौँ केपी ओलीको अब सानो बच्चामा सर्प टाउकोमा बसेको थियो र यति यति भोग गर्न पाए, अबको भोग के लेखेको छ, अन्तर्राष्ट्रिय संयन्त्रले के गर्दैछ
तर कार्यकर्ताहरूले त जबरजस्त रूपमा उनलाई जिताए।
होइन।
मत हेर्ने भने पनि सम्मानजनक मत छ कि।
कार्यकर्ताले विकल्प के गर्नु यसो हो क्या, कार्यकर्ता तपाईँले प्रो ईश्वर पोखरेल भने प्रो इन्डियन भनेर बुझिन्छ। नेपालमा के छ भने प्रो इन्डियनहरूलाई सपोर्ट गर्ने चलन छैन। ईश्वर पोखरेल प्रो इन्डियन भने तपाईँलाई मैले पहिले भनिदिएकै हो। अनि इन्डियासँग रिसाएका केपी ओलीलाई त कहाँ एमाले भित्र त इन्डिया विरोधी धेरै छ नि त, अनि इन्डिया विरोधीहरूको भोट उसले त इन्डियाको विरोध गरेर प्राप्त गरिहाल्छ सजिलै। तर तपाईँ पानी ट्याङ्कीमा पैसा भेट्यो भने कसको, मेरो त होइन। ईश्वर पोखरेलकै राज्यसभा भेटिएको तपाईँ कथा सुन्नुभयो त पुरानो, मैले भने पनि खगेन्द्र सौराले लेखेको थापाको मैले होइन। त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि उनी पनि दुधले धोएको चोखा थिएनन्, त्यो पार्टीभित्र थाहा थियो मान्छेहरूलाई। त्यसो भएपछि र अहिलेको जुन सङ्कटको घडीमा गुन्डुमा गएर महेश बस्नेतकै संरक्षणमा पार्टीलाई यहाँसम्म ल्याउन छिटो छरितो महाधिवेशन गरेर एउटा भिजन ल्याउन सफल पार्न योगदान दिन सक्ने व्यक्ति उहाँ मात्रै हो भन्ने कुरा भएकोले उहाँलाई जिताए। यसमा त मैले उहाँलाई बधाई दिइसकेको छु, तर जितेर मात्रै भएन, जित्दाखेरि शुभचिन्तकको हैसियतले मैले के भने तपाईँलाई त्यही जितेको कारणले अब थुन्दैछन् है, भेट त मैले गरेको छैन,
ए केपीले हारेको भए थुन्थेनन्, जिते अब थुन्छन्।
अब थुन्छ
उनको जित्ने हार जस्तो हुने भयो होइन।
होइन। हात जस्तो हुने भने त कानुनको चाहिँ खोज्छ क्या। जस्तो तपाईँले हेर्नुभयो भने हर्क साम्पाङको उपाध्यक्ष थियो नि त, हर्क साम्पाङ धेरै क्रेज बढेपछि उपाध्यक्षलाई पक्रेर थुन्ने 20 वर्ष 25 वर्ष अगाडिको मुद्दा ल्याएर ल्याइदियो नि त, त्यो बदनाम गर्न खोज्यो नि त। त्यस्तै के हुन्छ भने जो अब शक्तिमा आउँछ नि उसको नेगेटिभ कुरा खोजिन्छ क्या, कहाँ कहाँ छ भनेर। सबै दुधले धोएको चोखो त छैनन् केपी ओली पनि, अनि ती कुराहरू खोजिन्छ, एउटामा लगेर सताइछ। अन्तर्राष्ट्रिय रूपमा पनि खोजी हुँदैछ, उनको कतै केही छ लिङ्केज छ भनेर खोजिरहेको छ भने त उसले हाम्रो सुशीला कार्कीले पनि भनेकै थिए। तर यो चुनावभन्दा अगाडि गर्दाखेरि अहिले माहौल खराब हुने भएकोले सिचुएसन क्रिएट गर्छ, सबै घर फर्किन्छन्, सबै महाधिवेशनप्रति घर फर्किन्छन्। ला केपीले त पक्राउ पऱ्यो अरे भन्यो भने जस्तो सुन्नुभयो भने आश्चर्य मान्नु पर्दैन, विजय मिश्रले अस्ति नै भनेको थियो हो रहेछ भन्ने हुन्छ।
चुनावको सम्भावना कति छ फागुन 21मा?
होइन चुनाव अब अहिलेसम्म त चुनावको तयारी गरेको देख्दाखेरि छ, तर काङ्ग्रेसको महाधिवेशन गर्ने डेट जो तपाईँले हेर्नुभयो नि, म चुनावसँग किन तुलना गर्छु भने काङ्ग्रेसको त्यही त भने त्यो डेटमा हुँदैन भने त अब काङ्ग्रेस मान्छेले भन्न थाल्छ।
पुस 27, 28, 29, अब 25 दिन पनि छैन बाँकी।
त्यही त अहिलेसम्म त सक्रिय सदस्यको उही पठाएको छैन, एउटा पठाए त्यो नम्बर बिना पठाएछ नि त फिर्ता गर्नुपर्छ निर्णय गरे। मैले तपाईँलाई भन्थेँ नि गगन थापाले त्यही सक्रिय सदस्य मात्रै क्लियर गरेर अनि चाहिँ हकदाब गर्न सक्छ महासभापति भन्थ्यो नि त, ट्याक्कै पुग्यो नि त। आखिर त्यही सक्रिय सदस्य उसले कतै चलाकी गर्न खोजेर नम्बरै नहालिकन पठाइदिएको रहेछ, दिएको पनि हुन्छ। घरमा लभ लेटर लेखेको र त्यो गर्लफ्रेन्डलाई लभ लेटर लेखे जे गरेर जसरी लेखेर पनि हुँदैन नि त। त्यो त संस्था हो, संस्थागत प्रक्रिया पुरा गर्नु पर्दैन। बल्ल शेखर कोइराला सक्रिय भयो क्या, के गरेको यो भनेर हकारेपछि अनि सबै अहिले अस्ति विराटनगर भनिदियो त शेखर कोइरालाले हिजो नम्बर नभएको सक्रिय सदस्य नभराउनु भनेर पठाउनु भयो। त्यो कमजोरी कसले गर्दा भने गगन थापा लिडर त्यही थियो, त्यसले जिम्मा लिएको थियो। यत्रो वर्षदेखि जिम्मा लिएको मान्छे अहिलेसम्म पुरा गर्न सकेको छैन, 3 लाखले मात्रै नवीकरण गरेका छन्, मेरो चाहिँ क्षेत्रको भयो भन्छ उसले। बेवकुफ हेर्नु त, अब देशभरिको जिम्मा लिने अनि मेरो क्षेत्र भनेको त्यो तर्क हो।
अब त सभापति गगन थापा, प्रधानमन्त्री गगन थापा, जेनजीले पनि रुचाए अरे, युवाले पनि रुचाए अरे, बुढाहरूले पनि रुचाए अरे।
देशभरिको दुइटै कुरा हुँदैन। सुन्न, गगन थापा प्रधानमन्त्री पनि हुँदैनन्, सभापति पनि हुँदैनन् है। किन यस्तै चालले भने कि सक्रिय क्रियाशील सदस्य त व्यवस्थापन गर्न राम्रो सकेनन् जुन काम जिम्मा लिएको। अब हिन्दू धर्मको हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूको 1000भन्दा बढी महासभा सदस्यले दिएको निवेदन त त्यसलाई लुकाएर राखेको थियो, उल्मुनि लुकाएर प्रस्तुत गर्न दिएनन्। अनि त्यो महाधिवेशन प्रतिनिधि हिन्दूवादी आउँदैन त्यहाँनिर, हिन्दूको समर्थक त आउँछ नि महाधिवेशन प्रतिनिधि, ती सबै हिन्दूका समर्थकहरूले गगन थापालाई भोट दिँदैन। जसले हिन्दू राष्ट्र चाहिन्छ भन्छन् काङ्ग्रेसभित्र, तिनीहरूले गगन थापालाई भोट दियो भने आफ्नो खुट्टामा आफै पन्चार हाने जस्तो हुन्छ भन्ने उनीहरूलाई थाहा छ। अब कोही क्रिस्चियन छन् भने देलान् भोट, तर हिन्दू राष्ट्र चाहनेहरूले दिँदैन। किन हिन्दू राष्ट्र चाहने 1000भन्दा बढीले हालेको निवेदनलाई यिनी महामन्त्रीको हैसियतले त्यसलाई रोकेर राखे, तिनीहरूले बदला लिँदैनन्, लिएछन्। त्यसो भएपछि उनलाई के हुन्छ भने उनी फेसबुकमा चाहिँ गऱ्यो भने एआईले चुनाव गऱ्यो भने जित्छन्, फेसबुकले गऱ्यो भने जित्छन्, सुशीला कार्कीले जिते जस्तो फेसबुकमा होइन। तर यिनले असलमा काङ्ग्रेसको नर्म्स यिनले बुझेकै छैन। आफू एकल काटे फेरि के छ भने तपाईँले हेर्नु भने उनले आफू मात्रै जित्न चाहन्छ कि अरूदेखि मतलब राख्दैन, टिम बनाएर हिँड्दैन। तपाईँले हेर्नु भने कृष्ण सिटौलासँग महामन्त्री उठे, उसलाई लात हाने, शेखर कोइरालासँग महामन्त्री उठे, उसलाई लात हाने। अब कसलाई कसलाई लात हान्छन् थाहा छैन। आफ्नै ज्वाइँलाई लात हाने, के अरे आफ्नै ससुरालाई लात हानेर महामन्त्री उठ्यो होइन पहिले, होइन भन्नु एउटा कुरा, लात भन्ने शब्द अलिक उ भयो होला, आफ्नै उसलाई पनि नगरेर आफ्नै परिवारभित्र नमिलाएर भने एकल काटे भयो नि त। अब त्यो चाहिँ तपाईँले हेर्नु बरु सबैको हितमा काम गर्ने बरु त्योभन्दा मैले देखेको छु हाम्रो सुनिल शर्मा, डाक्टर सुनिल शर्मा कति राम्रो काम गरेको देख्छु क्या। यो गगन थापाको धेरै म किन कुरा गरौँ, किन कतिपटक भनिसकेको छु, चुनाव हो, मान्छेले झोलेहरूले भोट हाल्यो भने जित्न पनि सक्लान्, अब जित्यो भने हामीले स्वीकारै गर्नुपर्ने हुन्छ, हामीले गएर भोट हाल्ने होइन। तर जुन किसिमको उनको गतिविधि देखिन्छ नि कमजोर, जहाँ जुन काम जिम्मा लगाएको छ पार्टीले त्यो काम चाहिँ उनले अधुरै छोडेका छन्, तर जुन काम गर्नु हुँदैन भन्ने आम पब्लिकले भन्छन् अथवा पार्टीको सभापतिलाई गाली नगर्नु भनेर सबभन्दा बढी गाली गर्ने उनी महामन्त्री छन्। के
केपी शर्मा ओलीले केही दिन अगाडि आफ्नी श्रीमतीसँगै गएर देउवा निवासमै पुगेर शेरबहादुर देउवा र आर्जु देउवालाई भेटे र त्यसको एक दुई दिनपछि पत्रकारहरूले क्वेसन सोद्धाखेरि के त्यहाँ चाहिँ के गफगाफ भयो भन्दा राजनीतिक गफगाफ भयो। राजनीतिक मान्छे भेटेपछि केही पनि नभइकन नमस्कार भनेर टाटाबाट पक्कै पनि हात मिलाएर हिँड्दैन होला। तोरी होइन यो छर्ने थियो उम्रिन बकुल्ला छरेछ, समय लाग्छ थाहा पाउनुहुन्छ भनेको थिए। त्यसको केही दिनमा आफू त अध्यक्ष जिते, अब के देउवालाई फेरि प्रधानमन्त्री बनाउँछ नि? यो महाधिवेशन काङ्ग्रेसको पनि टार्देर उनलाई फेरि प्रधानमन्त्री बनाउने,
होइन, उनले म चाहिँ संसद पुनर्स्थापना भयो भने मलाई प्रधानमन्त्री चाहिएन भनिसकेको छ नि त, केपी ओलीले भनिसकेको छ त, मलाई प्रधानमन्त्री
देउवालाई प्रधानमन्त्री बनाउने तपाईँ बन्नु होला, संसद पुनर्स्थापना गरौँ, त्यो सल्लाह हुनसक्छ।
होइन। त्यो त सुन्नु न, संसदलाई पनि के हुन्छ भने सर्वोच्च अदालतलाई जस्तो 275 मध्ये कतिजना भने 138 जनाले सिग्नेचर गरेर संसद पुनर्स्थापना गरिदिनु पऱ्यो भने अलिक नैतिक दबाब हुन्छ क्या सर्वोच्चलाई। योभन्दा अगाडि पनि त्यही गरेको थियो नि त। त्यसैले त्यो 138 पुऱ्याउनु सक्यो भने 75 76 त छ अलरेडी हाम्रो एमालेको, त्यस पछाडि काङ्ग्रेसको कति चाहियो त भन्दाखेरि धेरै चाहिएन त्यति पुऱ्याउनुलाई होइन। अब त्यो भएपछि गगनका आउरे भाउरेले साइनै नगरे पनि पुग्छ क्या। शेखर कोइराला पक्षहरू लागिसके भनेपछि अब मैले के देख्छु, अब 138 पुऱ्याएरै फेरि काङ्ग्रेस र एमाले एकपटक फेरि निवेदन, पूरक निवेदन हाल्न सर्वोच्च अदालत छिटै जाँदैछन्।
ए 138 सांसद पुऱ्याएर फेरि निवेदन हाल्ने संसद पुनर्स्थापनाको लागि पूरक निवेदन।
हो, हाल्न फेरि निवेदन हाल्न हो, फेरि जाने हो। त्यसो भएपछि नैतिक दबाब हुन्छ अनि संसद पुनर्स्थापना हुन्छ भन्ने एउटा भयो। अर्को तपाईँले अघि भन्दै हुन्थ्यो क्या, चुनाव फागुन 21 गते हुन्छ कि हुँदैन भनेर। चुनाव त देशभरिको चुनाव, यहाँ काङ्ग्रेसले त्यत्रो झगडा गरेर पुसमा गर्छु भने चुनाव त नहुने जस्तो भइसक्यो, किनभने अहिलेसम्म भएको छैन, सर्न सक्छ भनेर शेखर कोइरालाले बोलिदिइसके होइन, तपाईँ हेर्नु न। त्यसो भएपछि के झन् प्राविधिक कति तपाईँले हेर्नु, ती एमालेको महाधिवेशन 2 दिन त तिनीहरूलाई ढिलो भयो नि त, भनेअनुसार भयो त भएन नि त। किनभने त हामीले अब तिमीले ढिलो त नियत यस्तो भन्नु त मिलेन नि त, प्राविधिक नै गर्दा अप्ठ्यारो भयो। त्यस्तै गर्दा नेपाल के अरे सुशीला कार्कीको नियत गडबड होइन, तर मौसम मिलाउँदाखेरि अब धेरै अध्यादेशहरू निकाल्नुपर्ने छ, विदेशीलाई पनि भोट हाल्नु, विदेशमा बसेको नेपालीलाई पनि भोट हाल्नु दिनुपर्ने छ, नो भोटको कुरा छ, अरू छ, दुई तहमा गएर भोट गर्ने हो कि दुई चरणमा गर्ने हो कि भन्ने पनि कुरा भइरहेछ। अनि मेन चाहिँ के भने निर्वाचन आयोगको अध्यक्ष नै चयन भएको छैन, निमित्तले चलाइरहेछन्। यी सबै कुरा सिरोपर हेर्दाखेरि शेखर कोइरालाले केपी ओलीले भनेको एउटा शब्दमा सहमति जनाएको छैन क्या, सर्वपक्षीय बैठक भेला राखेर भनेको छ नि। सर्वपक्षीय भन्दा राजाको मान्छे पनि त्यहाँ हुन्छ भन्ने कुरा छ क्या। राजाको मान्छे त्यो सर्वपक्षीय भेला, अब सर्वपक्षीय भेला बोलाएर त्यसमा राजाको शक्तिलाई पनि बोलायो भने, जस्तै राजा लिङ्गदेनहरूले ज्ञान शाहीहरूले भन्दैछ नि सबै राष्ट्र चाहिन्छ भनेर, दुर्गा प्रसाईले जनसङ्ग्रह राजाको लागि जनसङ्ग्रह गरौँ भन्दैछ नि त, आखिरमा जे भने कुरा त आयो। तर राजदरबारले के भन्दैछ भनेदेखि राजदरबारको नजिकको मान्छेहरूले, राजाका सचिवहरूसँग तपाईँ कुरा गर्नुभयो भने राजनैतिक सहमति बिना त म राजामा बस्दिनँ भनेर राजाले भनिसकेको कुरा माधव नेपालले पनि भनिसकेका छन्। त्यसो भएपछि राजनीतिक सहमति गर्नको लागि एउटा बृहत सम्मेलन त गर्नु पऱ्यो, त्यसमा राजाको मान्छे पनि ल्याउनु पऱ्यो। ल नि त यताउता गरौँ न, यो 43, यो 47, यो 74को संविधान, 72को संविधान काम छैन, 72को संविधान जुन 601 जनाले बनाए, बरु 2047 सालको नेपाल अधिराज्य संविधान 2047 नै बिउताएर जाउँ न त भन्ने कुरामा निर्मल निवासले पहल कदमी गरिरहेको छ। त्यसमा जेनजी ग्रुपले सहमत दियो भने अथवा नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीबाट अब हामी फेरि पुनर् के अरे ऊ भएर फेरि पुरानै उसमा फर्केर हामीले गणतन्त्र मानेको थियौँ, गणतन्त्र अभाव सिद्ध भयो, अब हामी संवैधानिक राष्ट्रमा जान्छौँ भन्ने निर्णय गरिदियो भने 47 सालको संविधान पनि बिउतिन सक्छ। विभिन्न विकल्पहरू छ क्या। अब त्यसमा त के हुन्छ थाहा छैन, तर जेनजीलाई चाहेको कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव र भ्रष्टाचारीहरूलाई जेलमा हाल्नुपर्छ। अब भ्रष्टाचार अनुहार आँखा चिन्नुहोस् त, सम्झिनुहोस् त, भ्रष्टाचारीहरू जो पनि नेता सबै भ्रष्टाचार देखिन्छ क्या। प्रधानमन्त्री भइसकेका मान्छेहरू सबमा भ्रष्टाचार कुनै न कुनै काण्ड छ।
संसद पुनर्स्थापना भयो भने फेरि अर्को चरणको आन्दोलन हुन सक्ने सम्भावना कति देखिन्छ?
संसद पुनर्स्थापना भएर केपी ओलीले जुन भनेको छ नि गैरदलीय मान्छेले पनि प्रधानमन्त्री बनाउँछु भन्ने कुरामा फेरि कुरा फेऱ्यो भने कहाँ हुन्छ अब हाम्रो भइहाल्यो भनेर डकार्न थालेर अब जेनजीलाई कारवाही संसद भवन जलाउनेलाई, सर्वोच्च जलाउनेलाई यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर बालेनलाई स्ट्याटस लेखेको स्क्रिनसट हालेर मुद्दा हालेर उसलाई जेलमा हाल्न थाल्यो भने सुशीला कार्कीले अवैधानिक रूपमा सरकार के अरे संसद भङ्ग गरेको थिइन् भनेर उसलाई जेलमा हाल्न थाल्यो भने अनि विद्रोह हुँदैन? हुन्छ नि त। त्यसले गर्दा के भने जे पनि हुनसक्छ यहाँ, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्ने चलन छ नि त। त्यसैले हामी त के भने यसो हेर्ने हो, सुशीला कार्कीले चुनाव गराउन सक्छिन्
अब केपी ओलीले जितिसके जस्तै सुशीला कार्की र बालेन शाहहरूलाई पनि एउटा ढ्याङ्ग्रो चाहिँ पक्कै बज्यो होला उनीहरूको मुटु, होइन?
होइन त, जित पार्टीको अध्यक्ष जितेर के गर्नु, पार्टीको अध्यक्ष पहिले पनि थिए नि, नयाँ कुरा के प्राप्त गरेका छन् र? बरु साख गिरेको छ, 30% चाहिँ उनको विरोधी रहेछ भने थाहा पाइसक्यो, पार्टीभित्र 30% उनको विरोधी रहेछ भने थाहा पाइसक्यो। त्यति मात्रै होइन, टोटल भोटमा उनीभन्दा बढी भोट ल्याउने मान्छे पनि 4-5 जना भएको छ, 4 जना 5 जना छन्। उनको जति भोट आएको छ नि केपी, त्योभन्दा बढी भोट ल्याउने पनि छ नि। दिप सुब्बा गुरुङले ऊभन्दा बढी भोट ल्याइदिए, विष्णु पौडेलले ऊभन्दा बढी भोट ल्याइदिए भनेपछि उनीहरूको बरु के रहेछ भने देखियो नि त। केही न केही त मान्छे रिसाएका रहेछन्। सङ्गठित सदस्य नै 500 समथिङ रिसाए, किनभने ईश्वर पोखरेललाई भोट आएको हेर्दाखेरि त्यो 500 समथिङ जुन रिसाएका छन् त्यसको परिवार कति छ, उसको आफ्नो नातागोता कति छ भने पार्टीभित्रै उनको विरोधमा लागेको मान्छे त रहेछ नि त। यसो भएपछि के देखिन्छ भने उनको पहिलोको साख चाहिँ रहेन, अब उनी पार्टीभित्र कमजोर भए। यसले के देखिन्छ भनेदेखि पार्टीभित्र उसले अझै मेहनत केही गर्नु बाँकी छ, तर त्यो सबै कुरा कहाँ आएर टुङ्गिन्छ भनेदेखि नि मान्छे स्वार्थी हुन्छन्। सत्तामा पार्टी गयो भने फेरि उनीहरू चल्ती आइहाल्छ। अब केपी ओलीले भोट माग्ने भनेको कसको अनुहार देखाएर भोट माग्छन् त भन्ने कुरा।